धरानको राजनीतिका बारेमा केही कुरा बोल्न गइरहेको छु। विगतमा जुन धरानमा चाहिँ कस्तो बनाउला धरान, एउटा चाहिँ नेपालभरिकै नमुनाको विकास दिउँला भन्ने कुराहरूमा हामी सशक्त ढङ्गले चाहिँ लागि पर्यौँ। हामीले धेरै मेहनत, धेरै स्ट्रगल गऱ्यौँ परिवर्तनका लागि, विकासका लागि, तर आज त्यो सम्भव भएन। आज जुन ढङ्गले हामीले मेहनत गऱ्यौँ, सारा हामीले आफ्ना व्यस्तताहरूलाई थाँती राखेर धरानको विकासका लागि, परिवर्तनका लागि धेरै प्रयत्न गऱ्यौँ, तर त्यो चाहे जस्तो भएन, चाहे जस्तो बिल्कुलै भएको छैन। त्यसैले अब यो धरान आज कहाँ कता कसरी जाँदैछ भन्ने सन्दर्भमा मैले चाहिँ केही मेरा मनका जिज्ञासाहरू राख्न चाहिरहेको छु। जुन विगतमा धरानमा के भनिन्थ्यो भन्दाखेरि चुनाव जितेर गइसकेपछि अघिल्ला कार्यकालका जुनसुकै राजनीतिक दलका पार्टीहरूले धरानलाई विकास गर्छु भन्दै गर्दा काहीँ कतै भ्रष्टाचारका कुराहरू व्यापक आए। आइसकेपछि पछिल्लो समय ती कुरालाई चाहिँ हामी अन्त्य गर्छौँ भनेर जुन स्वतन्त्र उम्मेदवार दिँदै केही वर्ष अभियन्ताको रूप हुँदै पानीको बोतल हुँदै जो हाम्रा अहिले माननीय हुनुहुन्छ हर्क साम्पाङजी, उहाँलाई हामीले जो आशा गरेका थियौँ ती सबै आशा चाहिँ निराशाभन्दा पनि ठुलो चाहिँ के हुन सक्छ त्यो भइदिएको अवस्था देखिन्छ। त्यो भएर हामीले यस्ता कुरामा केही होला, राम्रै होला भन्ने आशाहरू हामीले विगत मेयर भएको 3 महिनामै गुमाइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले अब विकासका कुराहरूमा उहाँले धेरै श्रमदान, अनुदान, चन्दा जस्ता लगायतका कुराहरूमा पछिल्लो समय उहाँ तीव्र लाग्नुभयो। वास्तवमा यो एजेन्डाभित्र नभएका कुराहरू हुन्, एजेन्डा नै थिएन धरानमा जो हिजो हामी स्वतन्त्र भनेर लागिरहँदा। र पछिल्लो समय साँच्चै धरानवासी लगायत देशैवासी हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी जो देशप्रति माया गर्ने हुनुहुन्थ्यो उहाँहरूले धेरै सहयोग योगदान विश्वासका कारण, जो हर्क साम्पाङको विश्वासका कारण दिनुभयो। तर ती कुराहरू सबै आज डामाडोलै भएकै अवस्था, भद्रगोलै भएको अवस्था देखिन्छ। हो, संरचना बने विभिन्न कुराका, ती संरचनाहरू त्यसै बनेका होइनन्, त्यहाँ धेरै लगानी छ। जो जनताले, जो समाजले, जो नेपाली नागरिकले आफ्नो तन मन धन सारा पसिना बगाएर बनाइएका चिजहरू छन्, तिनको आज सुरक्षा कहाँ कसरी छ र तिनबाट दिन खोजिएका लाभहरू के के छन्, ती के का आशामा बनाइएका कुराहरू हुन्, त्यो कुरो धरानी जनताले सायद आज नखोज्लान्, भोलि नखोज्लान्, तर तेस्रो दिनमा त पक्कै पनि खोज्न जरुरी छ, आवश्यकता छ। हामीले कोही कसैलाई चाँडै परिणाम माग्न गाह्रो होला, तर केही समय बित्दै गइसकेपछि ती कुराहरूले हामीलाई बेफाइदा दिइसकेपछि सबैको चित्त मन दुख्न स्वाभाविक हो। त्यसैले म के भन्छु भने धरानमा भइरहेका जुन साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री लगायतका अन्य फ्याक्ट्रीहरू निर्माण भए हो, राज्यले सरकार बनिसकेपछि यी फ्याक्ट्रीहरू बनाउनु हुँदैन भन्ने चाहिँ हाम्रो कानुनी प्रावधानमा बन्देज छ। यस्ता कुराहरूलाई पेलेर जाँदै गर्दा यसले आज नाफा किन दिन सकेन? जो भिजन मिसनको चाहिँ एउटा दावाका साथ अघि बढेका, जो एउटा चाहिँ साँच्चै भन्ने हो भने कम्युनिजम जस्तो सोच विचार भएका मान्छेहरू आज किन फेलर भए होइन? र प्रथम कुरा जस्तै कि कुनै पनि ठाउँमा आफूले सामान्य कुरामा त आफूले समय दिएर त्यसको समयको पाबन्दी पुरा गरेर जानु पहिलो कुरो मानवताको दायित्व हो। जसरी नगर प्रमुख उहाँ हुनुभयो, हामीले नै बनायो, हामीले पनि भनिसकेँ मैले, अब सायद अब बुझ्नुहुन्न यो घडीमा, तर केही समय लाग्ला, त्यस पछाडि तपाईँहरूले मजाले बुझ्नुहुनेछ। हिजो हामीले समय दिइरहँदा हामी पनि तपाईँहरू जस्तै आज जो समर्थक हुनुहुन्थ्यो त्योभन्दा अब्बल समर्थक बनेर चाहिँ धरानको विकासका लागि हामीले गरेकै हो, यसमा दुई मत छैन। चाहे धरान सँगसँगै हामीले धरानबाट सुरुवात गर्दै गाउँ सहर देशैभरि हामीले चाहिँ यसरी नै विकास दिनुपर्छ। जो हाम्रा अहिले माननीयज्यू हुनुहुन्छ हर्क साम्पाङजी, उहाँले दिनुहुन्छ भन्ने आशा धेरै ठुलो थियो। देशैभरि उहाँलाई चाहिँ सायद आज हामीले जो विगतमा जुन अभियन्ता हुँदा उहाँले सोच्नु भएका कुराहरू मात्रैमा अडिग रहेर अगाडि बढ्नु भएको थियो भने पक्का पनि प्रधानमन्त्री बनाउनलाई धेरै ठुलो कष्ट गरिराख्नु जरुरी थिएन। किनकि जनताले मागेको कुरा जे छ सत्य र न्यायको पक्षमा जे हुन सक्छ त्यो दिने हो। हुन नसक्ने कुराहरू भ्रम फैलिएर राजनीतिको अन्त्य भइसकेको छ। तर केही समय अब गर्नु हुँदैछ, त्यो साँच्चै नै अब त्यो एउटा चाहिँ दियो पनि बल्ने बेलामा चाहिँ निभ्ने बेलामा चाहिँ अलिक ठुलो बल्छ भने चाहिँ त्यो स्थिति सुरु हुँदैछ। दुःख लागेछ, यो पक्कै पनि ठुलो एउटा चाहिँ सधैँभरि बलिरहोस् भन्ने हामीलाई लागेको थियो, तर अब यो असम्भव देखिँदै गइरहेको छ। र विशेष कुरा के छ भने साबुन फ्याक्ट्रीको बारेमा के हुँदैछ, उहाँले भन्नुहुन्छ सबै कुराहरू हामीले दिएर गइसकेको छौँ, किन हाम्रा चाहिँ अहिलेका वर्तमान कावा मेयरले यो सञ्चालन गर्नुभएको छैन भन्दै उहाँको दबाब हुँदैछ। बेसार फ्याक्ट्रीका चाहिँ आम्दानीका स्रोतहरू के के भए, कहाँ कहाँ भए, ती बेसार फ्याक्ट्री नगरपालिकाभित्रकै हुन् कि कोही व्यक्तिका हुन् कि के कसो हुन्? एउटा सार्वजनिक पद धारण गरेर गइसकेको व्यक्तिले जो सार्वजनिक कुराहरू जोड्ने हो, काहीँ व्यक्तिगत अथवा कुनै समूह कुनै अथवा चाहिँ कम्पनी बनाएर बाहिर राख्न पाइँदैन होला। हिजो उहाँको आक्रोश त बनाउनका लागि धेरै गर्दै हुनुहुन्थ्यो, हुँदैन मिल्दैन कानुनले दिँदैन भन्दा पनि होइन, हाम्रो चाहिँ धरान नगर सरकारले बनाएर देखाएर कार्यान्वयन गरेर धरानलाई बाटै सुरु हुन्छ, सरकारले कम्पनीहरू चलाउँदै जाने र यस्ता यावत कुराहरूले चाहिँ नाफामूलक बनाएर जाने भन्ने कुरामा उहाँ दृढ भएर चाहिँ सबैभन्दा आफै मात्रै जान्ने भएर पेलेरै लानु भएको गर्नुभएकै हो। तर गर्दै जाँदा आज त्यसका फाइदाहरू के के छन्, बेफाइदा के के छन्, किन भएन, के के भएन भन्ने कुरामा चाहिँ धरानवासी चिन्तित छन्। यो चाहिँ कसरी हुन्छ, फाइदामुखी नाफामुखी बनाएर विकासलाई सहयोग, भरपुर सहयोगको आशा र यस्ता विकासले चाहिँ धरानबाट सुरु भएको विकास, नाफामूलक विकास चाहिँ अरूतिर पनि जोडिनुपर्छ। धरान मात्रै धनी भएर हुँदैन, अन्त पनि धनी हुनुपर्छ र अरूले पनि यो खालको सिको सिक्नुपर्छ र यावत कुराहरूलाई चाहिँ यसरी जोडेरै स्पेसल्ली अब हामीलाई के को चिन्ता छ भने जुन हाम्रो धरानवासी जनताले तिरेको करबाट केही गर्छु भनेर जाने जुन वर्तमान मेयर सम्माननीय सांसदज्यू जो नीति बनाउन जाँदै जानुभयो पछिल्लो समय, जो मेयर हुनुहुन्थ्यो त्यो कार्यकाल पनि पुरा गर्नु भएन, तर कामको स्पिड चाहिँ यति भयो भन्नुहुन्छ भनेदेखि सायद त्यो एउटा अहिलेको जुन विशाल चाहिँ संसारमा अहिले टेक्नोलोजी फिट गरेर बनाइएको बम हुन्छ नि, त्यो बमभन्दा पनि स्पिड जानुभयो होइन। तर त्यो स्पिडताले के नाफा दियो धरानलाई होइन? त्यो नाफा खोजे हो नि त, नाफा हुन्छै भनेर गएका हौँ। र यही नाफाका कारण जुन उहाँले फ्याक्ट्री खोल्नुभयो, जो विधि प्रक्रिया हर कुराले छेक्छ दिँदैन, यो बनाउनका लागि संविधानै परिमार्जन गर्नुपर्ने ठाउँमा उहाँ एउटा चाहिँ बुझ्ने मान्छे भएर हिजो एजेन्डामै नभएका कुराहरू ल्याएर चाहिँ जुन फ्याक्ट्री निर्माण गर्नुभयो, आज जुन साबुन फ्याक्ट्रीमा नगरको 45 लाख रुपियाँ जनताले तिरेको करबाट नगर सरकारले, जो हर्क साम्पाङ नगर सरकार हुँदा लगाइएको छ, त्यो 45 लाख लगानी भए बापत आज साबुन फ्याक्ट्रीको हालत के छ? त्यो साबुन फ्याक्ट्रीमा आएका पाट पूर्जा जो मिसिनहरू छन् के आज माकुरा लागिरहेका होलान् होइन? माकुराले त जालो लगाइसकेको होला। त्यो 45 लाख प्लस त्यसमा चाहिँ धरानवासीको खुनसरीको पसिना बगेको होला।
ती कुरामा चाहिँ जानुपर्छ कि पर्दैन? वास्तवमा यो एजेन्डा नभएकै कुराहरू ल्याउनु भयो, फेल हुनु स्वाभाविक पनि होला। यसले चित्त बुझाउन धरानवासीले बाध्य हुन जरुरी छैन, यो कुरो ध्यान दिन जरुरी छ, होइन? होइन भने एजेन्डा जो थिए त्योमा निहित भएर काम गर्नुपर्छ नि, होइन? हामीलाई त हिजो एजेन्डा यो यो भनेर चाहिँ भन्नुभयो, हामीले त तमाम सघाएका छौँ आफ्नो सारा चाहिँ उहाँका अभियानभित्र हामीले जुनसुकै समयमा हाजिर भएर चाहिँ हर कुरा गर्न तयार थियौँ, होइन? तर हामीले मागेको अपेक्षा यो होइन, बिल्कुल होइन, यो बेठीको। त्यसकारणले जुन साबुन फ्याक्ट्रीका बारेमा जो जो खर्च भएको छ, लगानी भएको छ, यसलाई कि त कसरी हुन्छ लगानी गरेर पूर्णता दिनु पर्यो, होइन भने यत्र लगानी यसरी चाहिँ नाश भएर जानु हुँदैन। यो नाश भएर जानु भनेकै भ्रष्टाचार पनि जोडिन्छ सायद, होइन? हिजो मान्छेले यस्तै यस्तै कुराहरूको लगानी गर्दै जाँदाखेरि घाटामा गएका कुराहरू चाहिँ भ्रष्टाचारमा परिणत भएका हुन्। र जुन साबुन फ्याक्ट्रीको बारेमा जुन लगानी भएको छ, यो लगानीमा धरानवासी हामी चिन्तित छौँ। जो बुझ्नुहुन्न यसको बारेमा उहाँ चाहिँ सायद हाम्रो खिलाफमै हुनुहुन्छ। हामी बुझ्ने मान्छे त्यो खिलाफको पछाडि हामी लाग्दैनौँ। हामी जो वास्तविकता के हो, जो सच्चाइ के हो, त्योमा आएका छौँ। हामीलाई यो कसैलाई गाली गरेर अथवा कसैको बारेमा कुरा गरेर हामीहरू चाहिँ बिहान बेलुकाको रोटी सेक्नु छैन। हामी आफ्नो पाखुरा बजार्छौँ, खान्छौँ, तर देशको समाजको चिन्ता चाहिँ लिन्छौँ है। देश राम्रो बन्नुपर्छ, समाज एकरूपतामा आउनुपर्छ, एकअर्कालाई गाली गलौज गर्नु हुँदैन। आखिरी नेपालीले नेपालीलाई गाली गर्न हुँदैन, तर यो गालीका कुराहरू पनि यावत जोडिँदै जानेछन्। यसको समीक्षा हुँदैछ, भइरहेको छ, मान्छेले अब पर्खिरहेका छन्। त्यसकारणले यो जुन साबुन फ्याक्ट्रीमा जुन अपचलन जस्तो भई देखिएको छ, यसलाई अपचलन नपार्नुहोला। र जुन अहिले आफ्नो कार्यकाल लगभग 5 वर्ष कार्यकाल किन पुरा गर्नु भएन, पहिलो प्रश्न यहाँनिर छ। जस्तै पनि 5 वर्ष म काम गर्छु भनेर गइसकेपछि आफूले बनाएका एजेन्डा, आफूले सुरुवात गरेका काम, कर्तव्य, अधिकार, निष्ठा, एउटा इमान्दारिता 5 वर्षसम्म रहने हो। यदि आफू प्रधानमन्त्री नै हुन्छ भने पनि त्यो जान मिल्दैन क्या, एउटा नैतिकता र मानवताका हिसाबले जान पाइँदैन। तर त्यो कार्यकाल पुरा नगरी जुन यो अलपत्र पारेर जानुभयो, यसलाई कसले सम्हाल्छ? त्यो कोही कसैलाई जिम्मा दिएर पनि जानु पर्यो होला, होइन? नीतिले मात्रै त सम्हालिँदैन होला। त्यसकारणले यी जो साबुन फ्याक्ट्रीमा भएको अनियमितता छ, सुस्त दुरुस्त उहाँले जसरी अहिले आफू त्यो ठाउँमा हुनुहुन्न, जो आफूले जुन सञ्चालन गर्ने ठाउँमा हुनुहुन्न, त्योभन्दा माथिको लेभलमा भएर दबाब दिएर चाहिँ त्यसको अन्त्य हुनेवाला छैन। त्यसैले दबाब दिनुभन्दा अगाडि त्यसलाई सत्य तथ्यमा निहित रहेर किन चलेन, कसरी चलेन भन्ने विषयमा आफू पनि समीक्षाका बाटाहरू अँगाल्दै अगाडि बढ्नुपर्छ। अरूलाई हिलो छेप्ने काम गरेर, जस्तो अहिले धरानवासीले साबुन माया धराने साबुन नाम त यही माटो यही धरानको नाममा जोडिएको छ, साह्रै प्रिय नाम छ, होइन? तर यो साबुन आएको आज नाम लिइँदैन। फ्याक्ट्री अलपत्र पर्या होला, त्यहाँभित्र भएका मिसिन संरचना के छ त्यसको हालखबर सायद कावा मेयरले चाहिँ भिजिट गरिरहनु भयो होला, होइन? र कावा मेयरज्यूलाई चाहिँ जो सम्माननीय हर्क साम्पाङजी सोध्दै हुनुहुन्छ, माननीय सम्माननीय होइन, माननीयज्यूले सोध्दै हुनुहुन्छ, स्टन्टबाजी गरिरहनु भएको छ, होइन? अनि कावा मेयर चाहिँ सुन्दै हुनुहुन्छ, एउटा कानले उडाउँदै हुनुहुन्छ। वास्तविक सत्य तथ्य के हो, तपाईँ आफ्नो वर्तमान कालमा, होइन, त्यसलाई बाहिर ल्याएर चाहिँ त्यसको वास्तविक के हो धरानी जनतालाई दिनुपर्छ। किनकि धरानी जनतालाई सधैँभरि लाटो बनाएर गुमराह राख्ने कोसिस नगर्नुहोला। जसरी धरानी जनताले एउटा तपाईँहरूलाई विश्वास मानेर यो देशलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर जुन कर व्यवस्थामा धरानी जनताले तिरेको करको दुरुपयोग हुनु हुँदैन। त्यही करभित्रबाट तपाईँहरूको पनि खाइपाई लाई सबै कुरा त्यसैमा छ। त्यसकारणले तपाईहरुलाई भोलि पाप लाग्छ है। यो कुरामा चाहिँ ख्याल गर्नुहोला। र यसैसँग यो एउटा चाहिँ साबुनको विषय भयो। जस्तै अब उहाँले अर्को जुन बेसारको फ्याक्ट्री खोल्नुभयो हैन, बेसारको के छ हालखबर? हिजो त धराने बेसार धराने बेसार हुँदै देश विदेश स्वदेश चौतर्फी चाहिँ यसको एडभर्टाइज थियो, यसको विज्ञापन थियो। सबै चाहिँ धरानलाई माया गर्ने साथीभाइ अथवा धरानवासी सबैले त्यसलाई उपयोग पनि गर्नुभयो। सुरुवातीमा सहयोग स्वरूप चाहिँ किनेर पनि उपयोग गर्यौँ, तर बजारमा 250 सिजनमा सायद 200 रुपियाँमा 1 किलो बेसार पाइन्छ हैन। जुन बेसारको खेती हुने ठाउँ भनेको विष्णु पादुका हो। हाम्रै जुन दाजुभाइहरूले धेरै दुःख गरेर चाहिँ बेसार उत्पादन गर्नुहुन्छ, उहाँहरूको आय स्रोत जीविकोपार्जन त्यसैमा थियो र उहाँहरूले चाहिँ धरान बजारमा ल्याएर 200 250 रुपियाँ लगभग 300 रुपियाँ किलो पनि बेचिरहनु भएको छ। त्यही बेसार हामीले उपभोग गरेका छौँ। र पछिल्लो समय अब उहाँले फ्याक्ट्री बेसारको खोल्नुभयो। खोलिसकेपछि एउटा सरकारले त सायद जनतालाई कम्तीमै खुवाउनु पर्ने होला बेसार, होइन र? 800 रुपियाँ लगभग केजीको थियो होला नि। अनि 800 रुपियाँ केजीको बेसार हामीले खायौँ भने अनि अरू बाँकी मरमसाला चाहिँ कहाँबाट खाने, होइन? त्यो त यस्ता यस्ता किसिमका भ्रमित असम्भावित कुराहरूलाई चाहिँ जनता सामु भ्रम नछर्नुहोस् है। मैले विगतमा पनि उहाँलाई भनेको एउटा साथीको हैसियतले मैले कति उहाँलाई साथ दिएँ, सहयोग गरेँ होइन, तर उहाँ देख्नुहुन्न, साह्रै निस्वार्थी मान्छे हुनुहुन्छ। कस्तो किसिमको भावना छ होइन, त्यो भावनामा चाहिँ हामी मानव जीवन चल्नु हुँदैन है। त्यो भावनाबाट चाहिँ हामी अगाडि बढ्न सकिँदैन। त्यसैले उहाँलाई सल्लाह सुझाव चाहिँ सायद उल्टो विष हुन्छ, त्यही भएर काम पनि उल्टो उल्टै गर्नुहुन्छ होइन। ल र माननीयज्यू हर्क साम्पाङज्यू, हिजो तपाईँले आफ्नो फोटो राखेर भेष त बिकाउँदै हुनुहुन्छ होइन, टी सर्टहरू त बिकिरहेछन्, तर बेसार पनि त्यसै गरी बेच्छु भन्नुभयो, केही समय बिको पनि होइन। तर पछिल्लो समय बेसारको हालखबर चाहिँ एकदमै गाह्रो अवस्था देखिएको छ। बेसार बिक्दैन, उत्पादन जारी होला, स्टोक होला, त्यसको पनि डेट हुँदो हो। भोलि चाहिँ बेसार फ्याक्ट्रीमा काम गर्ने हाम्रै दाजुभाइ चाहिँ काम गरिरहने, त्यसको चाहिँ अब जुन तलब भत्ता इत्यादि यावत कुराहरू जोडिएलान्, ती कसरी चाहिँ के कसरी चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ होइन, यो कुरामा पनि ध्यान दिनुहोला। हामी संरचना त बनाउँछौँ, तर त्यो संरचना पाल्नुपर्छ भन्ने पनि हेक्का चाहिँ राख्नुपर्छ। पहिला कति अगाडि जाँदाखेरि आफूले कतिसम्म गति दिँदाखेरि कति मिनटमा पुगिन्छ अथवा त्यो के हुन्छ भन्ने कुरा नि बुझ्नुहोला। अब हाम्रो सल्लाह त तपाईँलाई कहाँ त्यस्तो पत्तै पत्तैन, अब सबै कुरा हजुरै चाहिँ जान्ने नै हुनुहुन्छ। त्यही भएर पनि हामीले चुप लाएर धरानवासी अहिले रमिता हेरिरहेछौँ। अब कहिलेसम्म हेर्नुपर्ने हो, हेर्दै जाउँ। त्यसकारणले यी सबै कुरा तपाईँका कार्यकालमा भएका सम्पूर्ण कुराहरू यसरी खेर जानु हुँदैन। जनताले चाहिँ खाइ नखाइ तिरेको करको दुरुपयोग भएर यसलाई चाहिँ गइयो भने भोलि तपाईँकै बदनाम हुने हो। त्यो बदनामको पात्र हुनुभन्दा अगाडि तपाईँ मजाले सोचेर अगाडि बढ्नुहोस् होइन। सोचेर बढ्दाखेरि तपाईँकै भलो पनि होला। र फोटो राखेर तपाईँले चाहिँ व्यापक रूपमा देश विदेश तमाम बेसार बेच्छु भन्नुहुन्थ्यो, आज कहाँ कहाँ सप्लाई छन् बेसारका, कहाँ कहाँ चाहिँ माग छन्, कहाँ कहाँ तपाईँका बेसारका डिमान्ड छन्, के कति आय आर्जन छन्, के कसो चाहिँ धराने जनताले चाहिँ बेसार बेचेर चाहिँ एउटा चाहिँ खुसी भाव चाहिँ भित्र चाहिँ गदगद हुन पाएका छन् र धरान नगरपालिकाले के कति चाहिँ बेसार फ्याक्ट्रीबाट आय आर्जन गरेका छन्, यो विषयमा पनि यदि कावा मेयर साहबले काहीँ कतै भुलचुक चाहिँ यस्ता विषयवस्तु चाहिँ धराने जनतालाई दिन सकेका छैन, कोही चाहिँ हाम्रा जुन साथी जो मिडिया साथीहरूलाई दिन सक्नु भएको छैन होला, यसमा पनि ध्यान आकर्षण गराउँदै यो बेसार फ्याक्ट्रीको बारेमा सत्य तथ्य के हो, कति फाइदा कति बेफाइदा, नाफा घाटा का बारेमा चाहिँ बोलिदिनुहोस्। कहिलेकाहीँ चाहिँ सत्य पनि बोलेर चाहिँ एउटा चाहिँ सूचनाको अधिकारलाई यसरी कुण्ठित बनाएर चाहिँ अगाडि नबढ्नुहोला र सही सलामत तपाईँले दिनुहोस् है यसको बारेमा। माननीय हर्कज्यू, अब कुनै दिन अब तपाईँसँग पनि छलफलमा बसौँला, गरौँला, होइन? हाम्रो सहयोग योगदान बिर्सिनु पक्कै भएको छ। कुनै दिन बसेर तपाईँसँग फेरि यसका बारेमा अझै गहन तरिकाले गफ गरौँला। ल, हवस्।